जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारत र पाकिस्तान बीचको तनाव फेरि बढेको छ, जसप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समेत चिन्तित भएका छन्। ट्रम्पले भनेका छन्, म भारतसँग धेरै नजिक छु र म पाकिस्तानसँग पनि धेरै नजिक छु। उनीहरू हजारौं वर्षदेखि कश्मीरका लागि लडिरहेका छन्। कश्मीर मुद्दा हजारौं वर्षदेखि चलिरहेको छ, सायद त्योभन्दा पनि लामो समयदेखि। उनी अगाडि भन्छन्, पहलगाममा एउटा नराम्रो आक्रमण, आतंकवादी हमला भएको थियो र त्यो सीमामा 1500 वर्षदेखि तनाव छ। यो त्यस्तै छ, तर मलाई विश्वास छ उनीहरूले यसलाई कुनै न कुनै रूपमा समाधान गर्नेछन्। म दुवै नेताहरूलाई चिन्छु, पाकिस्तान र भारतबीच धेरै तनाव छ। यसअघि संयुक्त राष्ट्रसङ्घले समेत चिन्ता व्यक्त गर्दै भारत र पाकिस्तान दुवैलाई अधिकतम संयमता अपनाउन आग्रह गरेको थियो। सन् 1947मा ब्रिटिस शासनबाट स्वतन्त्र भएसँगै भारत विभाजित भयो, भारत र पाकिस्तान बन्यो। त्यो बेलादेखि नै दुई देशबीच कश्मीरका विषयमा विवाद छ। पहलगाममा यही अप्रिल 22 का दिन आतंककारीले एक नेपाली समेत गरी 26 जना पर्यटकको हत्या गरेपछि भारत र पाकिस्तान बीचको विवाद थप चर्किएको छ। उनीहरूले एकअर्का विरुद्ध कूटनीतिक कारबाही घोषणा गरेका छन्। यता उनीहरूले एकअर्का विरुद्ध कूटनीतिक कारबाही घोषणा गरेपछि संयुक्त राष्ट्र सङ्घले पनि चिन्ता व्यक्त गरेको छ भने दुवै देशलाई अधिकतम संयमता अपनाउन आग्रह गरेको छ। इरानले पनि आफू भारत र पाकिस्तान बीचको सुमधुर सम्बन्धका पक्षमा रहेको बताउँदै समस्या समाधानका लागि मध्यस्थता गर्ने प्रस्ताव गरेको छ। इरानका विदेश मन्त्री अब्बास अरागचीले सामाजिक सञ्जालमा लेखेका छन्, भारत र पाकिस्तानसँग इरानको शताब्दीौं पुरानो सांस्कृतिक र सभ्यताको सम्बन्ध र भाइचारा छ। हामी उनीहरूलाई सर्वोच्च प्राथमिकता दिन्छौँ। यो कठिन समयमा इरान नयाँ दिल्ली र पाकिस्तान बीच राम्रो सम्बन्धका लागि मध्यस्थता गर्न तयार छ। यो फारसी कवि सादीले सिकाएको भावना अनुरूप छ। उनले आफ्नो यो भावना कविता मार्फत पनि उल्लेख गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिलेको व्यापार युद्धमा अमेरिका विजयी हुने दावी गरेका छन्। उनले यो वर्षबाट आयात करमा 50% वृद्धि भएको र यो ठूलो सफलता हुने पनि बताएका छन्। टाइममा प्रकाशित उनको अन्तर्वार्तामा सो कुरा उल्लेख गरिएको छ। ट्रम्पले अहिले इतिहासकै सबैभन्दा ठूलो आयात करको घोषणा गरेका छन्। सोही घोषणा अनुसार अमेरिका छिर्ने हरेक सामानमा 10% कर बढी लाग्नेछ। मेक्सिकोबाट आउने स्टिल, एल्युमिनियम र अटोमा 25% र चीनबाट आउने सामानमा कम्तीमा पनि 145% कर लगाइएको छ। यो सबै हिसाब हेर्दा अमेरिकाले करको मात्रा 22.8% छ। यसको परिणाम अहिले अमेरिकाको अन्य देशसँगको व्यापार खस्किँदो छ। चीनसँगको व्यापार त शून्य उन्मुख देखिएको छ। धेरै व्यापारी भने लगानीका लागि डराइरहेका छन्।